भक्तपुरको गट्ठाघरमा ट्राफिक चेकिङका लागि रोकिराखेको स्कुटर चालकलाई एउटा ट्रकले ठक्कर दिएर आज विभत्स घटना घटायो साथीहरू। ट्रकले ठक्कर दियो, ट्राफिक प्रहरीहरूले रोक रोक भन्दाखेरि पनि नमानेर त्यो ट्रक चालकले स्कुटर चालकलाई घिसारेर परसम्म लग्यो र घटनास्थलमा स्कुटर चालकको मृत्यु भयो। हेर्नुहोस्, आज विभत्स घटना घट्यो। प्रत्यक्षदर्शीका अनुसार यहाँ चाहिँ ट्राफिक प्रहरीहरूको लापरवाही छ भन्ने चाहिँ पुष्टि भएको छ। स्कुटर चालकको, स्कुटर सवारको मृत्यु भयो, तर त्यो समाचार बनाउने यी माध्यमहरूले पनि कस्तो खालको समाचार बनाए या त विवरण दिनेले के दिए, स्कुटर चालक महिलाको मृत्यु भयो भनेर भने। ट्राफिक प्रहरीहरूले प्रत्यक्ष रूपमा देखेका छन्, महिला हो कि पुरुष भन्ने त ट्राफिकहरूलाई थाहा होला। त्यो समाचार कसले बनाइदियो, पत्रकार को हुन् या त विवरण कसले दियो मिडियामा, महिला हुन् कि पुरुष हुन्, त्यो बुझेर तुरुन्तै थाहा भइहाल्छ नि। त्यो त सोध्नु पर्यो। यो समाचार पनि गतिलो आएन। पहिला चाहिँ महिला मरे भनेर आयो, अहिले चाहिँ पुरुष रहेछ भनेर पुष्टि भएको छ। र अब कुरो रह्यो यो ट्राफिक प्रहरीहरूको चाहिँ आज लापरवाही छ, आज होइन पटक पटक लापरवाही छ। ट्राफिक प्रहरीहरू देशलाई चाहिँ राजस्व उठाउने भनेर एउटा टोकरी थापेर चाहिँ कुना काप्चामा एकदमै खतरा खतरा ठाउँमा, कहिले घुम्तीमा कहिले टर्निङमा बसेका हुन्छन्। यो चाहिँ ट्राफिक प्रहरी साथीहरूले बुझ्नुपर्ने जरुरी देखिन्छ। तपाईँहरूलाई थाहा छ, सवारी साधन चालकहरूलाई चाहिँ सुरक्षाको लागि बसेको हुँ भन्नुहुन्छ, तर तपाईँहरूले नै एकदमै यस्तो पासो थापेर बस्नु भएको हुन्छ कि राजस्व उठाउने नाममा टोकरी थापेर पासो थापेर बस्नु भएको हुन्छ। यो एकदमै लापरवाही छ। त्यो तपाईँहरूले गति नाप्नको लागि कुना काप्चा कुर्नु पर्दैन। तपाईँले चाहिँ चालकहरूलाई सुरक्षाको लागि, साँच्चै सुरक्षाको लागि बस्नु भएको हो भने तपाईँहरूले चाहिँ बेला बेलामा एउटा कार्यक्रमहरू बनाउनुहोस्, अलि राम्रो आधुनिक प्रविधिहरू ल्याएर चाहिँ तपाईँहरूले रोडमा जडान गर्नुहोस्, लाइट हान्नुहोस्। विदेशतिर चाहिँ कसले धेरै चलाएको छ, कति गति छ, बढी स्पिड भएपछि त्यहाँ क्यामेरा हानिन्छ अनि उसले चाहिँ फाइन तिर्छ। नेपालमा यस्तो किसिमको प्रविधि ल्याउनुहोस्। तपाईँहरू चाहिँ ठाउँ न कुठाउँमा बसेर चाहिँ सवारी चालकहरूलाई झनै दुर्घटना बनाउन चाहनुहुन्छ, यस्ता काम नगर्नुहोला। आज चाहिँ गट्ठाघरमा यही भएको हो। तपाईँहरूले बिच रोडमा चाहिँ त्यो ठाउँ हेरेर अलिकति बस्नुपर्छ, ट्राफिक चेकिङ गर्नुपर्छ। बिच बिच रोडमा तपाईँहरूले चाहिँ ट्राफिक चेकिङ गर्नुहुन्छ अनि आज दुर्घटना भयो। यस्ता धेरै छन्, कहिले कुना, कहिले काप्चा, कहिले उकालो ओह्रालो टर्निङमा तपाईँहरूले चाहिँ पासो थापेर बस्नु भएको हुन्छ। यो चाहिँ ट्राफिक प्रहरीको आज धेरै लापरवाही छ। यसमा चाहिँ राज्यले पनि ख्याल गर्नुपर्ने अवस्था देखियो। उहाँहरू ट्राफिक प्रहरीहरू सवारी चालकहरूको सुरक्षाका लागि बस्नु भएको कि सवारी चालकलाई समस्यामा पार्न बस्नु भएको हो राजस्व उठाउने नाममा? तपाईँहरूलाई मन लाग्दासम्म तपाईँहरू मन लाग्यो कि यसो सनक चढ्यो कि अनि जहाँ पायो त्यहीँ गएर ट्राफिक चेकिङ गरिदिने। मान्छेको के टाइम हुन्छ, अफिस टाइम हुन्छ, के हुन्छ, त्यो कारणले गर्दाखेरि आज चाहिँ ट्राफिक प्रहरीहरूको अलिकति गल्ती देखिन्छ। आज बहुत एकदमै ठुलो विभत्स घटना भएको छ। यो ट्रक चालकलाई कारवाही गरिसकेको हुनुहुन्छ प्रहरी साथीहरूले, तर यसरी ट्राफिक प्रहरी साथीहरूले यसरी समस्यामा पारेर जहाँ पाए त्यहीँ ट्राफिक चेक गरिदिने, त्यहाँदेखि लिएर गति कसले बढी स्पिड चलाएको छ त्यो क्यामेरा हान्नको लागि लुकेर बस्ने, यस्तो चाहिँ नगर्नुहोला। झनै सवारी चालकहरूलाई दुर्घटनामा निम्त्याउँछ भन्न चाहन्छु। यस्तो चाहिँ नगर्नुहोला। तपाईँहरूले मापदण्ड पुरा गरेर सडकमा क्यामेरा फिट गर्नुहोस्, कसले स्पिड चलाएको छ। ट्राफिक चेकिङ गर्ने नै हो भने एउटा खुकुलो ठाउँमा, पारदर्शी ठाउँमा सबैले देख्ने गरी बस्नुहोस्। राजस्व उठाउने र राजस्व सङ्कलन गर्ने नाममा टोकरी थापेर सवारी चालकहरूलाई चाहिँ पासो नथाप्नुहोला भन्न चाहन्छु। धन्यवाद।